हेलो हाई नमस्ते नमस्कार सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा। यति बेला म काफलको रुखमा चढिराखेको छु। खास गरी यो जेठको महिना त्यति मात्रामा काफल छैन, थोरै मात्रामा छ हैन। र काफल हुने सिजन भने त चैत अन्तिम अन्तिमबाट वैशाख अन्तिमसम्म हो, तर जेठको महिनासम्म पनि काफल भेटिराखेका छन्। म खाइरहेको छु। रोल्पा आएबाट चाहिँ म दुईचोटि काफल खाइसकेँ होइन। मेरो जन्म घर पनि रोल्पा हो, सबैलाई थाहा भएकै कुरा हो। कतिपयले थाहा पाउनु भएको थिएन भने पनि आज यो भिडियो मार्फत थाहा पाउनुहुनेछ आशा गर्छु म। र त गाउँघरतिर के छ भने कतिपयले तरकारी लगाउनु भएको छ, कतिपयले मकै गोडमेल गर्ने क्रम जारी छ होइन। तरकारी व्यापक तरिकाले लगाइराख्नु भएको छ रोल्पाको त्रिवेणी गाउँपालिका 7 बजिबाङमा। र मलाई घरमा बसिरहँदा खासै काम पनि नहुने होइन, आजभोलि त्यो भएर काफल छ कि छैन भनेर चाहिँ काफल खान आएको। अस्ति पनि आएकी थिएँ अनि आज पनि आएँ। तपाईँलाई देखाउने छु थोरै भए पनि काफल चाहिँ। कता कता एकुन्टा एकुन्टा दानाहरू छ, अलि टुप्पा टुप्पामा चाहिँ धेरै छ। कतिपय अलि आफ्ना आफ्ना ठेला पाइ झन् के छ भने अलिक पाक्न चाहिँ बाँकी नै छ, काँचा काँचा देखिन्छन् है। म तपाईँलाई देखाउने छु, हेर्नु होला। म कति ठुलो रुखमा चढिराखेको छु, कति टुप्पामा आइराखेको छु। आमा कस्तो अप्ठ्यारो छ हौ, अहिले डर लागिरहेछ मलाई त। रुख चढ्छु फेरि म कहिले कहिले जाँगर नलायो भने मात्रै हो नचढ्ने है। म देखाउँछु तपाईँको माझमा, तपाईँ हेर्न सक्नुहुन्छ। ल तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर थोरै थोरै दाना छन् होइन। दाइ र म आएको, दाइ तल हुनुहुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अलिअलि थोरा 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 अलिअलि दानाहरू छन्, कतै कतै एकुन्टा एकुन्टा दानाहरू। तर मलाई र दाइलाई खान चाहिँ पुगिहाल्छ। म दाइसँग आएकी छु, दाइ चाहिँ आस्न हुनुहुन्छ। त्यसपछि यहाँनिर एकुन्टा दाना देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यहाँनिर चाहिँ तल रोड बाटो छ होइन। म यति तलबाट हेर्नु, यति तलबाट यति माथिसम्म आएँ कि हेर्नु त कस्तो डरलाग्दो रुख छ। रुख फेरि यस्तो छ हेर्नु, यति तल तलबाट यसरी आएँ कि अब यो हाँगा खान्छु, यो हाँगा टिप्छु, अलिकति भएपछि टिपेर म मुलाई लगिदिन्छु। अनि दिदी पनि छ घरमा, दाइ र म आएको काफल खानलाई चाहिँ। त्यसपछि म पनि खान्छु। म तलबाट खाँदै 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 यता यताबाट खाँदै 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 म चाहिँ यहाँ आएकी छु। र तपाईँ देख्न सक्नुहुन्छ, आनन्द आउँछ। अब त सकिन लाग्यो। काफल खान आउनु भनौँ भने पनि टाढा छ होइन, आउन सक्नुहुन्न, गाह्रो छ हौ। हाम्रो गाउँ नजिकै भए त आइहाल्नुहुन्छ। अलिअलि छ अझै पनि खान सकिन्छ, टिप्न सक्नेलाई त छ। म पनि टिप्न त सानी सानी छु, हाँगामा लक्कु खेली खेली टिप्छु के। फेरि यस्तो पनि हुन्छ, घरमा गाई भैँसी पाले होइन, घाँस काट्न जाँदाखेरि अब गाह्रो हुन्छ नि त, सकिनँ के रुख चढ्न। म त सक्दैन हौ, यति यत्रो अप्ठ्यारो रुख कहाँबाट सकिन्छ भन्ने हुन्छ होइन। यो काफलको रुख चाहिँ के हुन्छ भने यो खाने चिज हुन्छ नि त काफलको रुखमा होइन, खान पाइन्छ नि त, काफल हुन्छ नि त। त्यही भएर चाहिँ जाँगर लाग्छ के, जस्तो सुकै टुप्पामा पनि चढिन्छ। अब खाने चिज खानलाई त जस्तो सुकै अन्तर्वार्ता पनि ल्याउनु पर्यो, जस्तो सुकै अवस्थामा पनि भिड्नु पर्यो होइन। त्यही भएर यो काफलको रुख चाहिँ म जस्तो सुकैमा पनि चढिहाल्छु। तर घर घाँस काट्ने बेला चाहिँ कस्तो गाह्रो हुन्छ हौ। कहिलेकाहीँ म सधैँ चाहिँ काट्दिनँ, म कहिलेकाहीँ यसो मम्मीले घाँस काट्न जा नानी, घाँस सकिया रहेछ भन्नुभयो भने म सजिलो सजिलो घाँस काटेर आउने मध्ये म हो। फेरि चढ्न त आउँछु, रुख चढ्न त आउँछ नआउने होइन, बट के हो भने जाँगरै लाग्दैन हौ, काम गर्न धेरै छोड्या भएर पनि होला। र तपाईँ देखिराख्नु भएको छ काफलको रुखमा छु म, एकदमै अप्ठ्यारो अप्ठ्यारो रुखमा छु म भन्दै मेरो भ्लगलाई यहाँनिर स्थगित गर्दै काफल खान्छु म। अलिकति भिडियो मात्रै बनाउनु लागेको त कहाँ हुन्छ र होइन, काफल पनि खानु पर्यो, काफल खान्छु सकभर अहिले टिपेपछि पनि देखाउने छु भन्दै भ्लगलाई यहाँनिर अन्त्य गर्दै छुट्टिन्छु। नमस्ते, बाई।